नमस्कार, पूर्वी नेचुरल भाइब्स युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हुँ दिलराम तामाङ। खोटाङ जिल्लाको पूर्वी ऐसेलुखर्क बजारले चर्चित बजार, पारी गोदामचौर हस्पिटल अनि माथि ब्यारेक, पल्लो डाँडा गाउँपालिकाको भवन अनि यता व्यापारिक केन्द्र यो बजार, यता भने विद्यालय परिसर त्रिभुवन माविको। यो बिल्डिङहरूले जो कोहीलाई पनि आकर्षित बनाउने गर्दछ। यस बजारमा दिनहुँ यस्ता अनेकन गाडीहरू गुड्ने गर्दछ। मैले माध्यमिक शिक्षा यही विद्यालयबाट उत्तीर्ण गरेको हो। मेरा पालामा भने यो भवनहरू बनेको थिएन। अहिले भने निकै विकसित भएको छ। अझ पुरानो बिल्डिङहरू भत्काएर यसरी नयाँ बिल्डिङहरू बनाउँदै गरेको अवस्था तपाईँले देख्दै हुनुहुन्छ। यो हो गिरखेल डाँडा। गिर भन्ने खेल नामबाट चर्चित रहेको यो ठाउँ हरेक पिकनिक स्पोट र यस्तो होली फेस्टिभलमा सबैजना जम्मा भएर पर्व मनाउने ठाउँले निकै महत्त्व राख्ने गर्दछ। यो भित्ते घर निकै मजाले देखिएको ठाउँ, जुन रोड आएपछिको विशेषता हो। यहाँका बुढाबुढी एकदमै दयालु मनले हामीलाई अझै पनि झझल्को दिने गर्दछ। एकदमै ठुलो पातले घरीको यो जङ्गलको दृश्य, यसलाई झुले डाँडा नामले चिनेको ठाउँ, बसेको ठाउँ। अनि यो ठाउँ अहिले सडक पहुँचमा निकै अग्रपङ्क्तिमा देखिएको ठाउँ हो। बस्ने ठाउँ हुँदै दिनहुँ हरेक सवारी गाडीहरू हजारौँको सङ्ख्यामा कुद्ने गर्दछ। देउराली, सुके हुँदै सोलुको विभिन्न ठाउँहरूको स्थानमा पुग्ने गर्दछ। सगरमाथा कोरिडोरको बाटो यहीँबाट हुने गर्दछ। यो ठाउँबाट दायाँतिर लाग्ने हो भने देउराली र यहाँबाट बायाँतिर हो भने जलेश्वरीको भर्खरै नयाँ ट्र्याक ओपन गरेको ठाउँ। यो रोड हेर्दै हेर्दै रहनुहोला। यहाँको विशेषता तपाईँहरूले पुरै देखाउने छु। भाइ, के छ खबर? हाम्रो भाइ आज नयाँ रोडबाट भाइ पनि हिँड्ने भयो अब गाडी किनेर। हाम्रो भाइ आज हाम्रो गृहमन्त्री नानी बोकेर रोडै रोड है। यो रोड अब जलेश्वरी हुँदै डाँडाखर्क सुके पोखरी जाने रोड। केही पर भने डोजरले नयाँ ट्र्याक पनि गर्दैछ। माथिको अग्लो डाँडाको फेदको गाउँ हुँदै छिचोलेर जानुपर्नेछ। अनि यो रोड बनेको भने केही वर्ष बितिसक्यो। अब जाँदै गरेको रोड यो पारीको ठुलो जङ्गल पहरा खोला तरेर पारी लैजानु छ। देखिएको गाउँ खोटाङ जिल्लाको कर्णाली भन्ने ठाउँ। अनि यता गाउँलेहरू बसाइ सरेर रोड बनेसँगै जनसङ्ख्या लगभग बढाउँदैछ। हाम्रो सञ्जित अमिसको घर कति मजाको देखिन्छ यहाँबाट। सिस्ने ठाउँ, पहिला कुनै बस्ती नभएको ठाउँमा अहिले 3 घर बनेर जनसङ्ख्याको विस्तार हुँदै गरेको अवस्था देखिन्छ। देखिएको ठाउँ हुँदै रोडले बाटो तयार गर्नेछ। यो हो धोद्रे गाउँ। एकदमै मजाले नेभारा नै नेभारा भएकोले यसले अर्को नाम नेभारे गाउँ भनेर पनि चिनिन्छ। निकै मजाले मुला उत्पादन गर्ने ठाउँ अनि भैँसीहरू पालेर जीविकोपार्जन गर्ने गाउँ खेतीको लागि योग्य ठाउँ, हरेक किसिमका अन्नबालीहरू मजाले उत्पादन गर्ने गर्छ यो धोद्रे गाउँको मानिसहरू। देखिएको ठाउँ रोड आउँदै गरेको ठाउँ, त्यहीँ पारी जहाँसम्म देखिएको छ त्यहाँभन्दा रोड उता जान सकिएको छैन। अब विस्तार गर्ने र लाने भनेको गाउँ भने त्यो पारीको गाउँ हुँदै हो। नयाँ ट्र्याक ओपनको अवस्थामा यस्तै हुने गर्छ रोडको बाटोहरू। यहाँ रोडा अनि गिटी अनि खोलामा देखिएको जुन अवस्था छ यो वर्षामा भने यस्तै नरहन सक्छ। यसलाई स्थायी रोड बनाएर यहाँबाट गाडी गुडाउनु भने निकै समस्याको कुरा हो, चुनौतीपूर्ण नै हुने गर्दछ। खन्न केही सुरु गरिएको छ रोड, तर डोजरमा समस्या आएको भन्ने होइन, तेल सकिएको भन्ने सुनेर पर लागिरहेको डोजर। तपाईँ ल है गाउँलेहरू, यो चाहिँ सिँगाने खोला हो। यता माथिबाट रोड यसरी लाँदैछ उता। अब तेल सकेर पर लागिरहेको भने देखिएको छ। त्यो समस्या समाधान भएर आएपछि भने यो खोला कट्ने बित्तिकै सहज बाटोबाट डोजरले रोड खन्ने कार्यलाई अगाडि बढाउनेछ। अनि भने हामीले परबाट पनि देख्न सकिनेछ। आमा छोरा अप्ठ्यारो बाटोमा यसरी बजार हिँड्ने बाटो चाहिँ यस्तो छ हाम्रो। जब यो रोड सम्पन्न हुन्छ अनि यस्तो अप्ठ्यारो बाटोबाट भारी बोकेर हिँड्ने यो जुन जलेश्वरीवासीको उत्तर सुदूर कर्णालीको यो दुखन्त जीवनको अन्त्य हुनेछ, सुखद जीवनको परिकल्पना हुनेछ। गलेर मर्न आँटे। रोड देख्दैछ पारी, निकै माथिबाट उठ्नेछ रोड। यो पारीभित्रको दृश्य हो। जब यो रोड कम्प्लिट हुन्छ यो माथिको देखिएको उत्तिसभन्दा माथिबाट हुनेछ। यो सिगाने गाउँ एकदम मलिलो माटो, यहाँ झनै हरेक किसिमका अन्नबालीहरू सहजै उत्पादन गर्न सकिन्छ। निकै ओसिलो ठाउँ तर मलिलो माटो। यहाँको मुख्य बाली जौ, उवा अनि यसरी साग, मुला, बन्दा कोपी अनि केराउ इत्यादि एकदमै मजाले हुने गर्दछ। यो सिगाने ठाउँ एकदमै खेतबारीको लागि, अन्न उत्पादनका लागि मान्नुपर्ने ठाउँ। रोड जाने ठाउँ यही पुलभन्दा केही माथिको जङ्गल हुँदै कटाउने अभियानमा छ। वर्षायाममा निकै चुनौती दिन्छ भने यही खोलाले दिन्छ। रोडलाई निकै अक्सर गर्ने खोला भनेको भयङ्कर रूपमा यही खोला हो। इक्वेमालले निकै 60 सालतिर बनाएको पुरानो पुल अझैसम्म मान्छेहरूले प्रयोगमा ल्याइरहेका छन्। पुल नभएको हो भने जनजीवन निकै कष्टकर बन्ने थियो, तर यही पुलले अहिलेसम्म जलेश्वरीको माथिल्लो भेगका मानिसहरूलाई भयङ्कर रूपमा सुविधा दिइरहेको छ। उर्लेर आउँदा यो खोला निकै ठुलो हुने गर्दछ, तर अहिले भने हिउँदयाम भएकोले केही खरेको रूपमा देखिएको छ। रोड यही एकदम ठुलो खोला अनि यो देखिरहेको छाँगा र पहरा छिचोलेर लानु छ। त्यो भने कति सम्भव हुन्छ, डोजर आएपछि मात्र थाहा हुनेछ। यो पुल निकै पुरानो पुल, अहिलेसम्म पनि हाम्रो जनजीवनले प्रयोग गर्दै आएको पुल हो। खोला बढेको बेलामा बहुत काम लाग्ने गर्दछ यो पुल। होटेल व्यवसायले फड्को मार्न सकिएको छैन। मात्र एउटा होटेल छ खोलाकै छेउमा। यो खोलामा चिया, थुक्पा, अन्डा, मोमो र चाउमिन पाक्ने गर्दछ हरेक शनिबार मात्र। अरू बेला भने यसरी नै खुला रूपमा बन्द रहनेछ। यस्तो अप्ठ्यारो बाटो पसिना चुहाई चुहाई हिँड्नुपर्छ। कुन दिन यो बाटो चाहिँ सर्र यो माथिबाट रोड आउँछ अनि मात्रै अलिकति सास फेर्न पाइन्छ आनन्द। यस्तो कठिन बाटो पार गर्नुपर्छ ठाउँ ठाउँमा। हरेक शनिबार अनि अरू बेला विद्यार्थीहरू यही उकालो यस्ता हजारौँ खोला अनि अप्ठ्यारा भिर पाखा पखेरा नानी बोकेर, भारी बोकेर या सामान बोकेर अझै पनि हिँड्नु परेको अवस्था पनि जीवित नै छ। हो, बल्ल बल्ल चौतारीमा आइपुगेका छौँ। यसलाई काँडे चौतारा भनेर भनिन्छ। विद्यालय पढ्दा बेलादेखि अहिलेसम्म पनि पारी ऐसेलुखर्कदेखि लगभग यहाँ 40 देखि 45 मिनटमा आइपुग्ने गर्दछ। अनि हाम्रो पारीको गाउँ जलेश्वरीबाट यहाँ आइपुग्न पनि उति नै समय लाग्ने गर्दछ। यो बीच भागमा पर्ने काँडे चौतारा सबैको बिसाउनी।
दुईटामा अडिएर बसिरहेको छ।
छैन। नाप्ने हो भने 500 त छैन, छ होला झन्डै। हो, धेरै अग्लो छ नि। बर्खामा त डेन्जर हुन्छ। के छ मणिरस?
ठिक छ सर, ठिक छ।
रोड आउँछ भनेर दाउरा काट्न सुरु गरियो।
काट्न सुरु गरेको, अब डोजर त फर्किएर गयो, के को यो लथालिङ्ग नि। माथितिर।
रोड आउने भित्ता यही हो?
हजुर।
कहाँबाट आउँछ रोड?
रोड खोइ यही बाटो आउँछ भन्छ, यतातिर त्यही भएर त।
सबैले काट्न दिएको?
सबैले काट्न दिएको, तर यहाँबाट आउला जस्तो छैन सर यसपालिको सिजनमा।
किन?
अब त्यस्तै थाहा छैन। चुनाव हुन लाग्यो, चुनाव फकाउनुको लागि यसो थोरै एक बकेट मात्र खनेर देखायो हिजो, त्यति नै हो यसपालिको।
खन्छ खन्छ ढुक्क हो। हामीले विश्वास गर्नुपर्छ, भगवान्सँग विश्वास गरे जस्तै खन्नुपर्छ भन्नुपर्छ, भोट पनि दिइहाल्नुपर्छ, अनि पो बल्ल खन्छ, होइन?
हजुर।
जसले काम गर्छ उसले भोट पाउँछ।
भोट पाउँछ, जसले गर्यो त्यसले
पाइयो। सक्यो। ओ, समडुप भन्ने मान्छे। ऐसेलुखर्क, सिस्ने, धोद्रे, काँडे, चन्दने हुँदै आएको रोडको अन्तिम जङ्सन जोड्न बाँकी रहेको ठाउँ भने यहाँ हो।
यदि जोड्न सकेमा यो क्षेत्रको मानिसहरूको लागि ठुलो भाग्य बन्नेछ। जलेश्वरीको माथिल्लो भाग तामाङ समुदाय यो रोडको पहुँच पुग्ने बित्तिकै भने हाम्रो यो दुःखको दिनहरू एकदम सुखमा परिणत हुने थियो। त्यसैले यो जोड्न भने अति नै जरुरी छ। आशा गरौँ अर्को सालबाट हामी सायदै मजाले गाडीमा हिँड्न पाउनेछौँ। भगवान्ले साथ दियोस्। जय होस्।